कैलालीको चुरे गाउँपालिका 4 बालुवागढा नजिकैको जंगल छेउमा नवलसिंह घर्तीको परिवार विगत 4 वर्षदेखि तिरपालमुनि बस्दै आएको छ। केही वर्षअघि आएको भीषण पहिरोले घरबार गुमाएपछि उनीहरूले जग्गा भाडामा लिएर घर बनाएका थिए, तर जग्गा धनीले बीचमै जग्गा नदिने भनेपछि त्यहाँबाट पनि विस्थापित भएका थिए। त्यसपछि चुरे 4कै टाँकगढा जंगलभित्र बस्न थालेको स्मरण गर्दै नवलसिंह घर्तीले त्यहाँ धेरै परिवार रहेको र वन अतिक्रमणको आरोपमा हटाइएपछि कतै जाने ठाउँ नरहेकोले पुनः त्यही जंगलको छेउमै ओत लागेको बताए। सोही स्थानमा बस्दै आएका रतन नाथको कथा पनि उस्तै छ। डडेलधुरा पुर्ख्यौली घर भएका रतनले सानैमा अभिभावक गुमाएपछि रोजगारीका लागि भारत जानु परेको थियो। उनी परदेशमा रहँदा आफन्तले उनको नाममा हुनुपर्ने जग्गा आफ्नै नाममा नापी गराइएको उनले बताए। विक्रम सम्वत 2060मा डडेलधुरा छोडेर चुरे 4 स्थित गुठीको जमिनमा बसे पनि त्यहाँबाट उठाइएपछि हाल बालुवागढा क्षेत्रमा तिरपालमुनि बस्न बाध्य भएको उनले बताएका छन्। रतनको परिवार अहिले स्थानीय सूर्यमुखी आधारभूत विद्यालय नजिकैको खेल मैदान छेउमा बसिरहेको छ। हाल बालुवागढा क्षेत्रमा 15 भन्दा बढी परिवार अस्थायी टहरामा बसोबास गरिरहेका छन्। तीमध्ये केही परिवारका अभिभावक रोजगारीका लागि भारत गएकोले घरमा बालबालिका मात्रै छन्। जाडो, वर्षा र जङ्गली किराफट्याङ्ग्राको जोखिमका बीच उनीहरूको जीवन कठिन बनेको छ। स्थानीय कलीनाथका अनुसार वर्षायाममा पानी चुहिएर खाद्यान्न र लत्ताकपडा भिज्ने समस्या हुन्छ भने राति बिच्छी र किराहरूको डर रहने गरेको छ। त्यहाँका अधिकांश महिलाहरू बालुवा खोलाबाट गिट्टी सङ्कलन गरी जीविकोपार्जन गर्ने गर्दछन्। स्थानीय बुधिसरा सिंजालीले छोराछोरीको परीक्षा नजिकिँदै गर्दा गिट्टी बेचेर आएको पैसाले शुल्क तिर्ने गरेको बताइन्। चुरे गाउँपालिका 4 का वडाध्यक्ष चन्द्रबहादुर लामिछानेले 2077 सालको बाढी लगायत कारणले विस्थापित 116 परिवार चुरे 4 का पनेरुगढा, टाकगढा, बालुवागढा तथा चुरे 1 को खमहाले, खानीडोडा लगायत क्षेत्रमा अस्थायी रूपमा बस्दै आएका छन्। सुरुमा वन क्षेत्रमा करिब 700 परिवारको बसोबास भए पनि छानबिनपछि 116 परिवार मात्रै पूर्ण रूपमा घरबारविहीन रहेको पुष्टि भएको उनले बताएका छन्। विक्रम सम्वत 2079मा वन कार्यालयले अतिक्रमण भन्दै हटाएपछि उनीहरू अझै जोखिमपूर्ण अवस्थामा पुगेका छन्।